हजुर।
23 गते म आउँछु, त्यो समय म मिलाउँछु भन्नुभएको छ र त्यही कुरामा हामी खुसी नै व्यक्त गरेका छौँ। र उहाँबाट पाठ सिक्न, होइन, उहाँ गुरु थाप्न कसरी चाहिँ त्यस्तो हुँदो रहेछ, कसरी गर्न सकिँदो रहेछ भन्ने खातिर हामीले पनि के गर्नु खोजेका छौँ धनकुटामा।
खालि श्रम गर्नको निम्ति श्रम गरौँ, देश विकास गरौँ, त्यही अभियानको लागि नै हर्क साम्पाङ रेभोल्युसनमा हामी जोडिनु लागेको हो। भोलि काङ्ग्रेसको साथीहरू पनि आएर, माओवादीको एमालेको साथीहरू पनि आएर श्रम गरे भइगयो त हर्क साम्पाङसँग। हिजो अहेन्द्र विक्रम बेगा चाहिँ यहाँको धरान उपमहानगरपालिका उपमेयर आउनुभयो, श्रम गर्नुभयो, कसले रोको त?
तल्लो टुँडिखेल।
तल्लो
तल्लो टुँडिखेलको
ए सरी
टुँडिखेलमै।
तल्लो टुँडिखेलमा चाहिँ 23 गते हामी धरानका मेयर हर्क साम्पाङसँग आउँदैछौँ।
ल, यो हाम्रो किराँत राई आएका धनकुटाको टोली मेयर साहबलाई निमन्त्रणा गर्न आउनु भएको थियो।
हस् हजुर।
23 गते हो कार्यक्रम तपाईँहरूको?
कार्यक्रम 24 गते हो।
हजुर
हाम्रो मेयर साहबले नभ्याउँदाखेरि 23 गते नै बोलाइदिएको। हजुर।
हजुर। कार्यक्रम चाहिँ के गर्न आँट्नुभएको तपाईँहरूले?
कार्यक्रम भनेको त हाम्रो सामान्य हाम्रो चाहिँ नि साड उभौलीको समापन हो, तर मेरो भनाइले सामान्य हो, तर भव्य र सभ्य बनाऊ भनेर मेयर साहबलाई पनि बोलाउनु खोजेको, तर उहाँले भ्याइदिनु भएन।
हजुर हजुर हजुर।
23 गते म आउँछु, त्यो समय म मिलाउँछु भन्नुभएको छ र त्यही कुरामा हामी खुसी नै व्यक्त गरेका छौँ।
भनेपछि अब समापन तपाईँहरूको कार्यक्रम पनि 24मा कि 23मा हुन्छ?
24मा हुन्छ, त्यो त सेटिङ भइसकेको कुरा।
ए, कार्यक्रम चाहिँ समापन 24मै? हजुर, 24मै हुन्छ।
हजुर हजुर, 24
ए, विशेष गरी चाहिँ भनेपछि तपाईँहरूले उभौलीको समापनमा किराँत राई आएको टोली, हजुर चाहिँ अध्यक्ष हुनुहुन्छ।
समापन। हजुर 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 हजुर।
के नाम हजुरको?
उद्धव राई हो, उद्धव मणि राई।
हजुर। ए, अब उहाँलाई नै किन हजुरहरूले निमन्त्रणा गर्नुभयो?
उहाँलाई हाम्रो राईहरूको चाहिँ नि मनपर्दो मेयर बन्नुभयो
हजुर।
र उहाँको धेरै कुराहरू भनौँ न, सबै कुरा त अहिले भन्न अब के भनिराख्नु, सबै कुरा मन पर्यो भनौँ न, सबै कुरामा सबै पर्छन् उहाँ।
हजुर।
हजुर,
अब याएखाले त्यही भएर उहाँलाई बोलाउन खोज्नु भएको।
त्यही भएर। हजुर,
अब 23 गते चाहिँ के हुन्छ त कार्यक्रम?
23 गते चाहिँ उहाँलाई सम्मान, स्वागत र परिचय, उहाँले चाहिँ नि आफ्नो कुरा यस्तो यस्तो हुनुपर्छ भन्ने कुरा हामी उहाँको चेला बन्नु खोजेको हो।
हजुर।
उहाँले चाहिँ नि के के भन्नुहुन्छ त्यो हामी ग्रहण गर्ने हो, त्यही भएर बोलाएको हो।
भनेपछि त्यो दिन चाहिँ एउटा भनौँ न टिम बन्ने छ, जुन मेयर साहबले अहिले विभिन्न जिल्लाहरूमा बनाउँदै गइराख्नु भएको छ नि, होइन?
हजुर हजुर
हर्क साम्पाङ रेभोल्युसन टिम, त्यो भनेको एक खालको काम गर्ने, श्रम गर्ने टिम हो त्यो।
हजुर हजुर,
तपाईँहरू पनि त्यो टिममा आबद्ध हुन खोज्नु भएको?
आबद्ध हुनु खोजेको
हजुर।
त्यही हो, त्यो पनि हो। किनभने यो राम्रो अभियान लाग्यो हामीलाई, राम्रो लागेपछि उहाँलाई बोलाएर चाहिँ नि उहाँले के के कसरी हुन्छ भन्ने कुरो उहाँबाट पाठ सिक्न, होइन, उहाँ गुरु थाप्न कसरी चाहिँ त्यस्तो हुँदो रहेछ, कसरी गर्न सकिँदो रहेछ भन्ने खातिर हामीले पनि के गर्नु खोजेका छौँ धनकुटामा। पहिला कुरा त गुरु हामीले छान्नु पऱ्यो, गुरु राख्नु पऱ्यो। अनि त्यसो त अटोमेटिक नै हामीले गर्नु खोज्दाखेरि त गरिने हो, तर मानिसको चेतना अलि एकैचोटि फुट्दैन। त्यही पनि राईको त 60 वर्ष काटेर मात्रै चेतना हुन्छ भनेर सुन्छु, तर हामी अहिले त मात्रै 17 वर्ष काटेर चेतना पुर्याउने कोसिस गरेको हो। 60 वर्ष काटेर त केही हुन सक्दैन भन्छु, तैपनि उही सल्लाह मात्रै हुन्छ। तर 17 वर्ष काटेकोले त केही गर्न सक्छ नि नवयुवकले भन्ने चेतना फैलाउनु खोजेको।
23 गतेको कार्यक्रम भनिसक्नुभयो होइन, जानकारी छ छैन? अब
जानकारी 23 गते त पेटिकै छैन।
छैन।
अब हामी आज 19 गते हो, 19, 20, 21, 22 सम्ममा सबैले चाहिँ त्यहाँनिर मिडियाबाटै यस्तो हाम्रो चाहिँ नि भएका सञ्चार माध्यमबाट हामी प्रशस्तै जिल्लालाई गर्ने हामी निदो गरिसक्यौँ।
स्ट्याटस पनि लेखिसक्नु भएको छ मेयर साहबले, जानकारी गराइसक्नु भएको छ। मतलब उहाँको फेसबुक, आधिकारिक फेसबुकमा पनि अहिले भर्खरै गराउनु भएको छ।
हजुर,
23 गते धनकुटामा आउनु।
भर्खर गरेको छ अहिले नै।
होइन।
हजुर। तपाईँसँग यो मेरो दोस्रो पटकको भेट। तपाईँ किराँत राई आएका धनकुटामा के हुनुहुन्छ?
म किराँत राई याएखा धनकुटाको पदेन सदस्य, पाखरिबास किराँत राई याएखा पाखरिबास नगर कार्य समितिको अध्यक्ष।
अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
तपाईँहरूको आज यहाँ खास आगमन चाहिँ मेयर साहबलाई 24 गतेको लागि निमन्त्रणा थियो।
खास अब तपाईँलाई सत्य कुरा बताउनु पर्दाखेरि चाहिँ हामी खास भनेको चाहिँ एउटा उहाँलाई 24 गतेको निमन्त्रणा पनि दिने सोचका साथ हामी आएको हो।
हजुर।
र दोस्रो भनेको अब यो हर्का साम्पाङ ए रिभोल्युसन भन्ने टिम श्रम गर्नको लागि बनाउने भन्ने दुईटा विषय लिएर आएको।
हजुर। हजुर।
अनि 24 गते हर्का साम्पाङज्यूको यहाँ श्रमबार परेकोले गर्दाखेरि उहाँले समय दिनु सक्नु भएन र 23 गते उहाँ आउनुहुन्छ र हर्का साम्पाङ ए रेभुलेसन टिम के कति हुन्छ उहाँले बनाउनुहुन्छ र केही हामीलाई अर्थी उपदेश दिएर फर्कनुहुन्छ भन्ने हामी निष्कर्षमा हामी पुगेका छौँ।
आहा।
र यिनै दुईटा विषयहरूलाई लिएर हामी चाहिँ वास्तवमा यहाँ आएको थियौँ। र जे होस् राम्रो भयो, भेटघाट राम्रो भयो, सौहार्दपूर्ण भेटघाट भयो, तपाईँहरू पत्रकारज्यूहरूसँग भेटघाट भयो, खुसी लाग्यो। एउटा केही दुःख पीडाहरू भए पनि यहाँ आएपछि अलिकति अलिक ग्रिन टीको बसाइ छलफल सौहार्दपूर्ण भयो, अलिकति म ह्याप्पिनेस छु।
हजुर। है, भनेपछि अब 13 गते के अरे 23 गते चाहिँ मेयर साहबले अघि फेसबुक पोस्ट पनि गर्नुभएको छ, धनकुटा आउँदैछु टिम बनाउने। त्यो दिनको मुख्य उद्देश्य भनेको टिम बनाउने नै हो।
त्यस दिनको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो लागि टिम भन्दा पनि मेयर साम्पाङको कुरा चाहिँ जनताले सुन्नु पर्यो।
सुन्नु पर्यो।
हर्का साम्पाङ व्यक्ति होइन, हर्का साम्पाङ चाहिँ एउटा सबैको अभिभावक हो, व्यक्ति होइन। सबैको अभिभावकको कुरा हामीले सुन्नु पर्यो, मनन गर्नु पर्यो र आफ्नो आत्मालाई साँची राखेर के हामी देश बनाउने हो त? देश बनाउने हो भने श्रम गर्नु पर्यो, देश बर्बाद पार्ने हो भनेदेखि चाहिँ तपाईँको भ्रष्टाचार गर्नु पर्यो। त उहाँले श्रम किन गर्नुभयो त, के को लागि गर्नुभयो भन्ने खालको कुराहरू आउँछ र हामीले त सुनेका छौँ, तर अन्य जनताहरूले पनि सुन्नु पर्यो होइन। देश ठुलो कि व्यक्ति ठुलो त? देश ठुलो हो। देश धनी भयो भने त के अरे राज्य धनी भयो भने त जनताले सुख पाउँछ, व्यक्ति धनी भयो भने त जनताले दुःख पाउँछ। हाम्रो देशमा पनि धनी मनीहरू त थुप्रो छन्, तर देश गरिब छ, कङ्गाल छ। भनेपछि अब हाम्रो उपलब्धि भनेको चाहिँ उहाँको कुरा जनताले आएर सुनिदिनुहुन्छ, त्यो हाम्रो उपलब्धि हुन्छ। र अर्को उपलब्धि भनेको चाहिँ हर्का साम्पाङ ए रिभोल्युसन टिम भन्ने चाहिँ त्यो एउटा बनाउने हो, बनाउने पनि अर्को उपलब्धि हो र त्यही दुईटा उपलब्धि रहन्छ भन्ने निष्कर्ष हो। र अब एउटा हाम्रो चाहिँ एउटा किराँतको छोरो होइन, अब चाहिँ राईको छोरो अब एउटा यसरी रात दिन श्रम गरिरहनु भएको छ र उहाँलाई हामीले त्यस दिन हाम्रो चाहिँ अब चाहिँ किराँत राई आएका के अरे धनकुटा जिल्ला कार्य समितिले स्वागत पनि गर्छौँ, उहाँलाई सम्मान पनि गर्छौँ होइन भन्ने हामीले एउटा हाम्रो सोच बनाइराखेको छौँ।
हजुर, सोच बनाउनु भएको छ। भनेपछि त्यो दिनको कार्यक्रम निकै अब भव्य नै हुनेछ।
अब कुनै पनि आयोजकले कार्यक्रम गर्दाखेरि त सबै भव्य नै बनाउनु खोज्छ, तर पनि अब के अरे त्यो कति हुन्छ, कति सङ्ख्यामा मान्छेहरू उपस्थिति हुन्छन् होइन भन्ने विषयमा चाहिँ अब हामी हाम्रो तर्फबाट सभ्य र भव्य नै बनाउने हो।
आहा।
सभ्य र भव्य कसलाई भनिन्छ भन्दाखेरि जनताहरू धेरै आयो भने भव्य भयो, झगडाहरू केही भएन, राम्रोसँग कार्यक्रम सुरुदेखि अन्त्यसम्म भयो भने त्यसलाई चाहिँ सभ्य भनिन्छ होइन।
आहा।
हाम्रो अब आयोजकले चाहिँ सभ्य र भव्य नै बनाउने हाम्रो सोच हो र आइदिनुहोस्, तपाईँहरूले चाहिँ सभ्य र भव्य बनाइदिनुहोस्, हर्का साम्पाङको कुरा सुनिदिनुहोस्, हर्का साम्पाङलाई नजिकबाट तपाईँहरूले हेर्नुहोस्, चुम्नुहोस्, हात मिलाउनुहोस्, गफिनुहोस् भन्ने हाम्रो कुरा हो आयोजकको।
आहा। भनेपछि हर्क साम्पाङको अ रेभुलेसन टिममा अनि उहाँले सुरु गर्नुभएको यो श्रम अभियानमा जोडिन धनकुटावासीहरू एकदम आतुर हो, तपाईँहरू एकदम आतुर हो।
हामी त म त धेरै पहिलादेखि नै हो, मेरो त पहिलेदेखि नै के छ, श्रम गरे देश बन्छ, भ्रष्टाचार गरे देश कङ्गाल बन्छ, त चोइस तपाईँको भने म त एक्साइटेड नै हो यो विषयमा गर्नै पर्छ भन्ने हो।
आहा। आहा। हजुर।
तर अरू अब मान्छेहरू के कति आउँछ होइन, अब अहिले दलले नछुएको मान्छेहरू छैन, कोही कोही चाहिँ एमाले भएका छन्, कोही काङ्ग्रेस भएका छन्, कोही माओवादी भएका छन्, कोही साना साना पार्टीमा लागेका छन्।
हजुर। हजुर।
अब ती मान्छेहरूलाई चाहिँ देशभन्दा ठुलो पार्टी, बाउभन्दा ठुलो पार्टी, आमाभन्दा ठुलो पार्टी, दाजुभन्दा सबैभन्दा ठुलो पार्टी भनेर उहाँ लिनु भएको छ।
अँ।
अब हामीले चाहिँ धेरै मान्छे भेला पार्ने हो, आह्वान सबैलाई गर्नु। देश ठुलो हो, पार्टी ठुलो होइन।
अँ।
पार्टीभन्दा जाति ठुलो हो, होइन? पार्टी त भोलि तपाईँको यहाँनिर एकदलीय व्यवस्था घोषणा गर्नु साथै पार्टी त सिद्धिन्छ, होइन? एकदलीय चाहिँ व्यवस्था, पञ्चायती व्यवस्था जस्तै आयो भने त दल सिद्धिन्छ, तर जाति त सिद्धिँदैन। देश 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 ठुलो हो, जाति ठुलो हो, त्यस पछाडि थर्डमा चाहिँ पार्टी हो भन्ने मेरो भनाइ छ।
अँ।
तर यहाँ हाम्रा चाहिँ साथीहरूले, बुद्धिजीवीहरूले चाहिँ के गरेका छन् भने होइन, पार्टी ठुलो हो, बाउभन्दा पनि पार्टी ठुलो हो, आमाभन्दा पनि पार्टी ठुलो हो, देशभन्दा पनि पार्टी ठुलो हो, जातिभन्दा पनि पार्टी नै ठुलो हो भनेर उहाँले बुझ्नु भएको छ।
अँ। अँ।
त्यो बुझाइले गर्दाखेरि उहाँहरूले कति अब चाहिँ स्वतःस्फूर्त हर्क साम्पाङ रेभुलेसनमा जोडिन चाहनेहरूलाई कति सहज वातावरण गर्नुहुन्छ, होइन? अब त्यहाँ गइस् भने अब चाहिँ हरेक कुराहरू त्यो
पार्टीहरूले त कारवाही गर्ला भन्ने हुन्छ।
कारवाही गर्छ, धम्की दिन्छ, भोलि गएर मैले दिएको सुविधा सबै खोसेर लिन्छु भन्छ, होइन?
अह।
उनीहरूको त साम दाम दण्ड भेद अपनाउँछ नि त।
ओहो।
त्यसो भएको हुँदाखेरि अब उहाँहरूले, अब मैले त उहाँहरूलाई के भनेको छु भने काङ्ग्रेसको भाग खोज्नको लागि पनि हामीले यो गरे होइन, माओवादीको भाग खोज्न पनि यो गरेको होइन, कसैको भाग खोज्नको निम्ति गरेको होइन।
अह। अह।
यो हर्क साम्पाङ रेभुलेसन टिम भनेको चाहिँ धनकुटामा गठन भएको चाहिँ खालि श्रम गर्नको निम्ति, श्रम गरौँ, देश विकास गरौँ, सुखी नेपाली समृद्ध नेपाल बनाऊ भन्ने अभियान नै हो।
अह।
त्यही अभियानको लागि नै हर्क साम्पाङ रेभुलेसनमा हामी जोडिनु लागेको हो।
अँ।
त्यो काङ्ग्रेसको भाग खोज्ने हो। तपाईँहरू नै नेता हुनुहोस् न, भइगयो त। भोलि काङ्ग्रेसको साथीहरू पनि आएर, माओवादीको एमालेको साथीहरू पनि आएर श्रम गरे भइगयो त हर्क साम्पाङसँग।
अह।
हिजो अहेन्द्र विक्रम बेगा चाहिँ यहाँको धरान उपमहानगरपालिका उपमेयर आउनुभयो, श्रम गर्नुभयो, कसले रोक्यो त?
अह। अँ।
ल सबै काङ्ग्रेस एमालेकै साथीहरू आफ्नो झन्डा ल्याउनुहोस्, ब्यानर ल्याउनुहोस्, हँसिया हतौडा ल्याउनुहोस् र तपाईँको चाहिँ त्यो श्रम गर्नुहोस् न त, श्रम गरौँ न त, के भयो त?
अह। तर काम श्रम चाहिँ गर्नु पर्यो।
हर्क साम्पाङले चाहिँ गर्ने मिल्ने, उनीहरूले चाहिँ गर्नु नमिल्ने, खालि भाषण मात्रै ठोकेर हुन्छ त?
अँ।
अनि गर्ने मान्छेलाई पनि किन चाहिँ हर्क साम्पाङ रेभुलेसनमा जोडिस् भनेर हुन्छ त?
अँ।
आफू पनि नगर्ने, गर्ने मान्छेलाई पनि गर्ने, के गर्ने त? बाहिरबाट पैसा ल्याउने, अमेरिकाबाट ल्याउने, अनि लिएर चाहिँ यहाँनिर आफ्नो ठेकदारलाई लाउने, अनि आफू कमिसन लिने, अनि त्यहाँ त्यसरी देश चल्छ त, त्यसरी विकास हुन्छ त? श्रम त गर्नु पर्यो नि त उहाँहरूले पनि, होइन?
हजुर।
आफू पनि नगर्ने, अरूलाई पनि गर्नु नदिने त भएन। म त अनुरोध गर्छु धनकुटावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नेपाल अधिराज्यभरि बसोबास गर्ने दाजुभाइ दिदीबहिनीलाई के गर्छु भने तपाईँहरू आउनुहोस्, पार्टीकै झन्डा बोकेर आउँदा भइगयो त, पार्टीकै झन्डा बोकेर आएर चाहिँ श्रम गर्दा भइगयो त।
हजुर।
ओहो, एमाले राम्रो गर्यो, काङ्ग्रेसले राम्रो गर्यो, अहिले त जनताले त त्यही त चाहेको छ, जसले राम्रो गर्छ।
आफैले सुरु गर्दा पनि भयो।
आफैले सुरु गर्दा भइगयो त, आफ्नो आफैले सिधै के अरे श्रम गर्दा भइगयो त।
अँ।
केपी ओलीले प्रधानमन्त्री भएर चाहिँ चाइनाको चाहिँ प्रधान के अरे राष्ट्रपति सी जिनपिङले चाहिँ बेल्चा हान्ने, केपी ओलीले चाहिँ बेल्चा नहान्नु भन्ने कहाँ लेखेको छ?
अँ।
गर्दा भइगयो त, देशको माया भएन। उस आफू सक्दैन भने उसको कार्यकर्ता जाऊ श्रम गर, हर्क साम्पाङले त्यहाँ को काम गर्दैछ भने तिमीहरू चाहिँ गएर यतातिर बरा क्षेत्रमा गर, होइन? अथवा यहाँ चाहिँ तपाईँको चाहिँ विष्णु पालिकामा गर्दैछ भने यतापट्टि चाहिँ केराबारीतिर चाहिँ काङ्ग्रेस एमाले गर्दा भइगयो त,
अँ। अँ।
भएन। श्रम गर्नु, देशको माया गर्नु, माया छ भने त श्रम गर्नु पर्यो नि त। अनि खालि हर्क साम्पाङलाई खेत्ने पेल्ने, होइन, लखेट्ने त्यसरी हुन्छ त? आफू पनि गर्नु पर्यो, गर्नु नगर्ने अरूलाई पनि गर्नु नदिने चाहिँ गर्नु भएन। धनकुटाको हकमा म नेपाली दाजुभाइ तथा दिदीबहिनी, सचेत धनकुटावासी दाजुभाइ दिदीबहिनी म हार्दिक अनुरोध गर्छु कि श्रम गर्नुहोस्, काङ्ग्रेस एमालेकै माओवादीकै झन्डा बोकेर श्रम गर्नु, श्रम गरौँ सबैलाई म त आह्वान त्यही गर्छु।
यो तपाईँको जस्तो सोच, तपाईँको जस्तो यो जुन छ नि दृष्टिकोण, यो कतिजनामा यस्तो होला धनकुटामा अथवा कति होलान् कि अनुमान केही लाउन सकिन्छ? मतलब अघि तपाईँले भने जस्तै कोही न कोही पार्टीमा आबद्ध छन् होइन, यो स्वतन्त्र विचार राखेर यसरी श्रम गर्नुपर्छ भन्ने विचार राखेर हर्क साम्पाङको बाटोमा अथवा उहाँले भनेको यो अभियानमा सहभागी हुनुपर्छ भन्ने सोच कतिको होला?
मान्छे अब ठ्याक्कै म जनताको मनमा पस्न सक्दिनँ, तर मैले सत्य कुरो चाहिँ के छ भन्दाखेरि जो वैदेशिक रोजगारमा गएका छन्, जानुभएको छ, उहाँहरूले चाहिँ एकदम हर्क साम्पाङको समर्थन सपोर्ट गरिराख्नु भएको छ।
हजुर। अँ। हजुर।
जो चाहिँ काङ्ग्रेसको एमालेको माओवादीको आशीर्वाद लिएर जागिर खानु भएको छ, उहाँहरूले चाहिँ आफू भोलि मलाई चाहिँ मेरो जागिर पो जाने हो कि, मलाई चाहिँ दिएको पाए पो खोज्ने हो कि भन्ने त्रासले अब अलिकति खराब खराब टिप्पणी गरेको चाहिँ म सुन्छु।
अँ।
तर जे होस्, म के भन्न चाहन्छु भने हामी टिम बनाएरै छाड्छौँ, तर राम्रो टिम बनाउँछौँ, एकदम विश्वासिलो पात्रहरूलाई मात्रै हामी जोड्छौँ।
हजुर। अँ।
ठुलो चाहिँ समूह लिएर गएर भोलि गएर त्यो चाहिँ काम गर्न नसक्ने टिम हामी बनाउँदैनौँ। सानो होस्, 6 जना, 10 जना, 15 जना, 20 जना जतिको होस् हामी बनाउँछौँ, तर स्वतःस्फूर्त खुलेर आउने मान्छे।
अँ।
तर त्यो टिममा हर्क साम्पाङ एयर रेभोल्युसन टिममा नबस्ने साथीहरूले पनि आएर हर्क साम्पाङको कुरो सुन्दा त हो नि, होइन?
अँ।
उहाँहरूलाई केपी ओलीको भाषण सुन्ने फुर्सद छ भने, शेरबहादुर देउवाको भाषण के अरे सुन्ने फुर्सद छ भने, प्रचण्डको भाषण सुन्ने फुर्सद छ भने हर्क साम्पाङको भाषण सुन्दा चाहिँ के हुन्छ त?
अँ। हजुर।
ल एउटा ढुङ्गा बोकेर रात दिन श्रम गर्ने मेयरको चाहिँ कुरा सुन्दाखेरि उहाँहरूले के बिग्रिन्छ त? उहाँहरूको कान कुहिने त होइन होला, होइन?
होइन, हो।
आएर सुन्दा त हुन्छ नि त। अनि खालि मेरो पार्टी नै ठुलो, मेरो जातिभन्दा देशभन्दा ठुलो पार्टी नै भनेर मात्रै त भएन नि।
अँ।
अहिले के भइरहेछ देशमा त भन्ने कुरो त अब त तिनै कर्मचारी, तिनै बुद्धिजीवी, तिनै शिक्षक, तिनै चाहिँ तपाईँको समाजसेवीहरूले त अब ठन्डा दिमागले सोच्नु पर्यो नि त, देश कहाँ पुगिसक्यो त?
अँ।
अहिले कुरा गर्दै गर्दै जाने हो भने यहाँ दिनमा एउटा मन्त्रीले 50 लाख पैसा बुझेको चाहिँ कुराहरू सुनिन्छ, कहाँ पुग्यो त?
आइसक्यो होइन?
त्यसो भए जे पनि गर्दा हुन्छ त। भोलि गएर ल चाहिँ ठिक छ के अरे, भोलि गएर चाहिँ यहाँ दिनडाय मान्छे मार्दा मार्दा पनि मान्छे चुप बस्छ त, बस्ने स्थिति आउँछ के? हामी त्यतिखेर पनि टुलु टुलु हेरेर बस्ने त न?
काण्डै काण्ड अरबौँ भ्रष्टाचारको कुरा छ नि, उहाँ हेर्नु, एयरपोर्टको कुरा हेर्नुहोस्, त्यस्तो छ स्थिति होइन?
त्यस्तो स्थिति छ।
अँ।
अनि हामी बुद्धिजीवीहरू चाहिँ अलिकति पढी लेखेका, अलिकति समाजसेवी, शिक्षकहरू, कर्मचारीहरू चाहिँ मेरो जागिर जाला कि भनेर आँखा बन्द गरेर, कान बन्द गरेर बस्नु मिल्छ त? बस्नु मिल्दैन। अब साथसाथ सत्य स्वीकार गर्नु पर्यो। जात के अरे सबैभन्दा ठुलो देश हो, देश विकास हुने भनेको श्रम गरेर देश विकास हुन्छ भन्ने मानसिकता सबैले विकास गर्नु पर्यो, होइन?
अँ। भोलि यो 23 गतेको कार्यक्रम चाहिँ कहाँनिर हुन्छ? यो भेन्यू चाहिँ कहाँ हो?
अब हामी ठ्याक्कै तपाईँहरूलाई हाम्रो दुई ठाउँ छ, एउटा साकेला एलम्बर चोक साकेला पार्क छ, जहाँ हाम्रो भवन बन्दैछ किराँत राई आएकाको, त्यहाँ अलिकति ठाउँ साँघुरो छ।
हजुर।
हामी टुँडी खेलमा पनि गर्न सक्छौँ, होइन? अन्य ठाउँमा अब हामी यो तिनजना हामी स्पेसल अहिले खुलेर हामी आएको छौँ।
हजुर।
हामी चाहिँ एउटा 2-3 दिनको अब चाहिँ एक्सर्साइज गरिसकेपछि हामी एउटा कति हुन्छ त मास, अब जस्तै टुँडी खेलमा कार्यक्रम गरिएला भरे 25 देखि 30 जना मान्छे भइदिएला, त्यसको पनि अर्थ रहँदैन।
हजुर। अँ। रहँदैन।
अब आकलन एउटा त गर्नु पर्यो नि त।
अँ।
अब कति चाहिँ गर्ने त भन्दाखेरि अब धेरै हुने भयो भने टुँडी खेलमा गर्दा पनि भयो, अब थोरै हुने भयो भनेदेखि चाहिँ अब तपाईँ कुनै साकेला पार्कतिर गर्दा भयो, कुनै चाहिँ तपाईँको हलमा गर्दा पनि भयो।
हजुर। अँ।
त्यो चाहिँ तपाईँको मास कति आउँछ त भन्ने एउटा अनुमान हुन्छ नि त।
हजुर।
अब जस्तै फोन गरिन्छ आफ्नो साथीभाइहरूलाई, साथीभाइहरूलाई आउँदाखेरि बुझिन्छ नि त, फल्नालाई फल्नाले फल्ना पनि आउनेछ, फल्ना पनि आउनेछ भनिसकेपछि त्यो चाहिँ हामी गएर अब निश्चित रूपमा चाहिँ को को टिममा बस्ने, होइन, को को पदमा।
अँ, अँ। अँ। तयारीमा लाग्नुहुन्छ। हजुर।
अब सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने पदको कुरो, यहाँ चाहिँ अब अध्यक्षको कुरा आउँछ।
अँ। अँ।
अब अध्यक्ष को बन्ने त भन्ने कुरा आउँछ, होइन?
अँ।
अब बा हामी तिनजना बाहेक अर्को मान्छे फाट्ट मलाई अध्यक्ष चाहियो भनेर टेबल ठोक्न आउला, होइन? यहाँ त त्यो हो नि त, ठुलो भाग लिनुको लागि गर्जेर आउने हुन्छ, होइन? त्यसो भएको गर्दाखेरि अब हामी टिम बस्छौँ। टिम बसिसकेपछि को कोले के के जिम्मेवारी लिने, कति मान्छे आउँछ त अनुमानित एउटा चाहिँ आँकडा तयार गरेर हामी चाहिँ कुन ठाउँमा गर्ने। अहिले हामी टुँडी खेलमा गर्ने भनौँला, टुँडी खेलमा गर्ने भनौँला, भरे स्वतन्त्र नागरिक समूह रे हर्क साम्पाङ एयर रेभोल्युसन टिम बनाउनको लागि चाहिँ 25 जना मान्छे होला। अनि मान्छेले के भन्छ, ल 25 जना मान्छे भएर कार्यक्रम तमासा देखाएर टुँडी खेलमा भन्ला, होइन? त्यो चाहिँ समय र परिस्थितिमा गर्ने हो। तर 23 गते धनकुटा सदरमुकाममा कार्यक्रम हुन्छ। ठाउँ स्थान चाहिँ हामी तपाईँहरूलाई पछि बताउने नै छौँ।
अहिले तपाईँ धनकुटामा रहँदै गर्दाखेरि त्यहाँ मेयर हर्क साम्पाङ अनि उहाँको यो अभियानबारे के कस्तो चर्चा हुन्छ त्यो जिल्लामा, धनकुटामा?
जिल्लामा अहिले तपाईँको स्कुलिङ अनुसार त कस्तो स्कुलिङमा मान्छे हुर्केको छैन। अहिले धेरै चाहिँ साथीहरूलाई चाहिँ काङ्ग्रेस र एमाले माओवादी नै ठिक लागिरहेको छ उनीहरूलाई।
अँ।
अब हामी चाहिँ पार्टी छोडेर ए यता भनेर हामी ए अब भनेर हामी हिँडेको मान्छेलाई चाहिँ अब यो ठिक छैन भनेर लागिरहेको छ, होइन? हामीलाई हर्क साम्पाङले गरेको कार्य, श्रम गरेको, धराने जनताले चाहिँ श्रम गरेको, सचेत नागरिकले श्रम गरेको उचित लागिरहेछ, राम्रो लागिरहेछ, 100% सही हो भनेर लागिरहेछ। उनीहरूलाई 100% गलत हो भनेर लागिरहेछ। अब केही केही साथीहरूले चाहिँ के छ भने होइन कसरी जोडिने हो भनेर पनि भनेको छ।
हजुर।
तर अब तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ अहिले पार्टीको स्कुलिङले गर्दाखेरि लगभग 70% मान्छेहरू चाहिँ अब चाहिँ होइन हर्क साम्पाङले श्रम गरेर ठिक गरेन भन्ने नै उनीहरूको छ र हामी 30%लाई चाहिँ होइन ठिकै गरौँ राम्रै गरौँ भन्ने छ, त्यो छ।
हजुर, पक्कै पनि हुन्छ सर, तपाईँहरूलाई 23 गतेको कार्यक्रम सफलताको शुभकामना होइन व्यक्त गर्दछौँ।
हजुर। अब मैले तपाईँलाई के भने मैले तपाईँहरूलाई के भने सम्पूर्ण मिडिया प्रेमीहरू, सम्पूर्ण पत्रकारज्यूहरूले, युट्युबर पत्रकारज्यूहरूले, सबै चाहिँ अनलाइन मिडियाहरूले पनि धनकुटामा चाहिँ 23 गते हर्क साम्पाङ आउनुहुँदैछ, त्यहाँ हर्क साम्पाङ ए रेभुलेसन टिम गठन हुँदैछ भनेर व्यापक तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनु पर्यो र आफ्नो साथीभाइहरूलाई पनि अनुरोध गरेर तपाईँहरू पनि मिडियाकर्मी साथीहरू पनि समय मिलाएर 1-1.5 घन्टा समय मिलाएर आइदिनु हुनको लागि म हार्दिक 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 अनुरोध गर्दछु।
हजुर, ल जाँदा जाँदै के छ कुराहरू? हजुर,
सेवा।
धन्यवाद।
ए दाजु
ल धन्यवाद।
23 गते
ल ल आह्वान गर्नु सेवारो सेवारो। अनि साकेला नाच्न जानु नि भेट।
होइन, ऊ आज यो साह्रै घाँटी दुखेछ, म चाहिँ यो पैसा जुटाउनु थियो र अब 23 गते चाहिँ हामी आउँछौँ।
त्यस्तो व्यस्त मान्छेलाई त बोलाउनु पनि पऱ्यो नि, भ्याउँदैन नि त।
अनि
23 गते जाने तपाईँ पनि?
23 गते जाने,
हामी त भ्याउँदैन हो।
ल 23 गते है, 23 गते भन्नु पर्यो।
23 गते हामी धनकुटाको कुन ठाउँ, तल्लो टुँडी खेलको,
तल्लो
ए सरी,
तल्लो टुँडी खेलमा चाहिँ 23 गते हामी धरानका मेयर हर्क साम्पाङसँग आउँदैछौँ।
म सामाजिक अभियन्ता महिला नेत्री मिना सिंह,
मिना सिंह त्यो दिनसम्म चाहिँ मेरो स्वास्थ्य पनि सुधार होस् होइन।
धन्यवाद मिना बहिनी।
एकदमै
दाजुले हिजो मलाई
शीघ्र स्वास्थ्य लाभको कामना।
सामाजिक सञ्जालमा हिजो विस गर्नुभएको थियो मलाई, यहीँ मैले आभार व्यक्त गरेँ भाइको च्यानलबाट
हुन्छ, हस् हस्।
सेवा।
होइन। जसले स्वास्थ्यको लागि के अरे शुभकामना विस गर्नुहुन्छ यो चाहिँ एकदम।
ल 23 गते धनकुटामा मेयर हर्क साम्पाङज्यू जाँदै हुनुहुन्छ हर्क साम्पाङ रेभोल्युसन टिम बनाउनको लागि। उहाँहरू निमन्त्रणा गर्न आउनुभएको थियो खास 24 गतेको लागि, तर 24 गते श्रमबार परेको हुनाले 23 गते नै कार्यक्रम हुने भएको छ। दर्शक महानुभावहरू।